Hello everyone, good morning, welcome back to my आमाको च्यानल है। र आज चाहिँ म धेरै पछि भ्लगमा आइरहेको छु है, त्यो पनि मेरो च्यानलबाट आएको होइन, म यो मेरो आमाको च्यानलबाट आइरहेको छु। र आज चाहिँ आमाले चाहिँ भ्लग बनाउँदिनँ भन्नुहुँदै थियो एक्चुली, तर मैले चाहिँ भनेँ किनकि अब आमाको रेगुलर हुँदैछ नि त अहिले होइन, र अब यो रेगुल्यारिटीलाई चाहिँ मेन्टेन गरेर चाहिँ अब मैले चाहिँ भनेँ आमालाई कि आज त्यही माथि मलाई करेलाको सब्जी है, आलु र करेला चाहिँ पुरा मनपर्छ होइन। अनि चाहिँ मैले भनेँ आमालाई कि त्यो बनाइदिनुहोस् न भने, अनि आमाले चाहिँ ल त्यसो भए म चुल्हामा बनाउँछु भन्नुभयो। अनि मैले चाहिँ भनेँ ल त्यसो भए तपाईँ बनाउनुहोस्, म चाहिँ के गर्छु भ्लग बनाउँछु भनेर सोचेँ। र यहाँनिर चाहिँ मेरो आमा चाहिँ अघि बिहानै उठेर पनि मेरो लागि यहाँ करेला र आलु मजाले काट्नु हुँदैछ। यो आलु चाहिँ हाम्रो घरको आलु है, आमाले भ्लगमा पनि भन्नुभएको थियो नि रोप्नु भएको छ भनेर। त बाँदर आएर यहाँनिर चाहिँ नि, यो बस्ती चाहिँ होइन तर बजारै हो, तर बजार एरियामा पनि बाँदर आउनु थालेको छ। त्यसले गर्दा बाँदरले चाहिँ सबै खाएर चाहिँ अहिले आलु चाहिँ एक छाक चाहिँ छोडिदिएछ हो। धन्यवाद छ उहाँहरूलाई पनि, हिजो हनुमान जयन्तीको दिनै खाइदिएछ। अन्त अब चाहिँ आमाले त्यही बनाउनु हुँदैछ र आज के कसो हुन्छ, हामी कसरी बनाएर खान्छौँ त्यो सबै तपाईँहरूलाई यो भ्लगमा देखाउने छु। तबसम्मको लागि हाम्रो भ्लगमा बनिरहनुहोस् होला। यहाँनिर चाहिँ आमाले छिटो छिटो करेला काट्नु हुँदैछ। कस्तो मजाको हो आलु त है,
कस्तो मिठो हुन्छ नि। फल्नु त निकै फलेको रहेछ नि।
निकै फलेको नि। खासमा मैले चाहिँ तपाईँहरूलाई सुनाउनु पर्दा भन्नुपर्दा चाहिँ मैले आमालाई अस्ति नै भनेको थिएँ, आमा निकालौँ न त्यो आलु। हाम्रो आमाको चाहिँ के छ भने रोपेर चाहिँ कोट्याएर जरा हेर्ने बानी छ। अन्त त्यो दिन हामी हो कि होइन भन्नु, यहाँनिर त्यो दिन हामीले खासमा हेरेको थियौँ यो आलु कि, अन्त दामी थियो। मैले त्यति बेलै भनेको पनि थिएँ आमालाई कि निकालेर हेरौँ न, मतलब निकालौँ हामी यो आलु खनौँ भनेको थिएँ। आमाले होइन एक दुई दिन राखौँ न, जुन दिन भनेको त्यही दिन बाँदरले काप्ला कुप्लुक पारेको। त्यही कारण लोभको लाभ लाभको विलाप हुन्छ है गाइस।
मैले दुईवटा हो कि तिनवटा मात्रै त रोपेको हो, यत्रो फलेछ।
यहाँनिर चाहिँ अब हाम्रो सब्जी पनि रेडी भयो काटकुट गरेर। यहाँनिर चाहिँ अब यो चामल छ, धोएर बसाउनुपर्छ। अनि यो आलु चाहिँ आमाले पोलेको आलुको अचार बनाइदिनुहुन्छ अरे मलाई, त्यसले गर्दा राख्नुभएको आमाले त्यहाँ आलु। लु अब चाहिँ यहाँ आगो फुक्ने तयारी हुँदैछ। आमाले चाहिँ यसरी प्लास्टिकलाई डढाएर बाल्नुहुन्छ। मर्चेल चाहिँ पाउँदैन नि त, अब मर्चेल पाउनु अलिक साह्रो छ। अब लु यहाँनिर आमाले मजाले आगो बाल्नुभयो। यहाँनिर चाहिँ छ अब चामल सब्जीहरू, म चाहिँ यो धुन्छु। यहाँ यो उयो त पहिला मलाई मेरो हातमा हाल्नु त, हातमा हाल्नु न अलिकति। यहाँ हाल्नु अब। भयो भयो। यहाँ चाहिँ अब हामी यसरी आमा छोरी मिलेर आज पकाउँदैछ है।
भयो। छोरीहरूको जात हो, कहाँ जान्छ, कस्तो ज्वाइँ पाउँछ, ग्यास बाल्ने पाउँछ कि दाउरा बाल्ने पाउँछ, सिकाउँदै गर्नुपर्छ छोराछोरीलाई। दुःख सुख सबै झेल्नु पऱ्यो नि।
तर म आमाभन्दा मिठो बनाउँछु है गाइस खाना चाहिँ।
मिठो बनाउँछ।
तपाईँहरू अवश्यै मेरो घरमा आमालाई भेट्नु आउनुभयो भने म तपाईँहरूलाई पकाएर खिलाउनेछु एकदम मिठो मिठो। अब चाहिँ धुनु आँटेको सब्जी। यहाँनिर चाहिँ अब चामल छ है, यो चाहिँ बसाउनु आँटेको। यहाँ चाहिँ मजाले आगो पनि बलिरहेको छ हो। अनि आमाले चाहिँ अब सब्जीको तयारी गर्नुहुँदैछ। यो गयो हाम्रो पाँचफोरन, अब जान्छ प्याज, अब गयो हर्दी। सानो छिटो पाक्दैन त आमा चुल्हामा खाना?
छिटो पनि पाक्छ, मिठो पनि हुन्छ।
मिठो मिठो करेला र आलुको सब्जी र भात खाने आज। अब आयो हाम्रो करेला र आलु। हामीलाई चाहिँ यो काफी हुन्छ एकदम, खाएर पनि उब्रिन्छ मलाई। हामी अहिले बेसी छैनौँ नि त घरमा, बहिनीहरू दुईजना, म, आमा। यो हाल्नुभयो आमाले नुन, अब हाल्नुहुन्छ तिखालाल। यहाँनिर चाहिँ आमाले अघि राख्नु भएको आलु पोलेर अचार खानुको लागि
यति मात्रै हालौँ न।
यहाँ अब आमाले हाल्नु हुँदैछ।
यहाँ चाहिँ अब आमाले अघि राखेको आलु चाहिँ पोलेर अचार बनाउनको लागि भुब्रोमा हाल्नु हुँदैछ। यहाँनिर चाहिँ अब हाम्रो भात रेडी भइसकिसकेको छ र अब आमाले चाहिँ हाल्नुहुन्छ यहाँ सब्जीमा टमाटर। सब्जी पनि लगभग पाकिसकेको छ। अनि अब यो चाहिँ के हो भनेर सोच्नु हुँदैछ होला हो, यो चाहिँ हाम्रो खानेपानी हो, किनभने खानेपानी पनि आमाले यसमै चुलामै तताउनुहुन्छ नि त, मजाले उम्लिन्छ फर्स्ट अफ अल। अनि अर्को चाहिँ के भन्दा एउटा मिठो बास्ना आउँछ नि त पानीबाट चाहिँ हो, त्यसले गर्दाखेरि अब सब्जी पनि लगभग तयार भइसकिसकेको छ। अब चाहिँ हामी आमा छोरी बसेर मजाले खाना खान्छौँ। यहाँ चाहिँ अघि हालेको आलु पनि पाकिसकेछ हो र आमाले मजाले छिल्नु हुँदैछ। अब यसको अचार बनाउनुहुन्छ आमाले। हात त बिचरा आमाको कालै भयो नि। सब्जी पनि हेर्नुहोस् मजाले रेडी भयो हो।
सब्जी भयो भयो, रेडी भयो।
पानी पनि उम्लिँदैछ साइडमा।
वाउ भएन,
यहाँ चाहिँ लगभग सबै रेडी भइसकिसकेको छ, भात सब्जी, अब आलुको अचार, त्यहाँदेखि चाहिँ हामी मजाले खाने। सोच्दै हुनुहुन्छ होला अब यहाँनिर दाल कि त के को झोलहरू पनि छैन भनेर, किनभने हामी चाहिँ त्यस्तो मतलब दाल खासै मन पर्दैन मलाई चाहिँ भनौँ भने, आमाले पनि खासमा खानु हुँदैन हो, ग्रेभीहरूसँग सुक्खा सुक्खा मोलेर खाने नि त हामी। त्यसले गर्दाखेरि चाहिँ आज दाल झोल केही पनि नबनाएको। र अब चाहिँ आमाले मिठो आलुको अचार बनाउनुहुन्छ, त्यहाँदेखि चाहिँ हामी छिटो छिटो खाएर चाहिँ बजार जाने। यिनीहरूले काम गरेको छैन त, दुईजना बहिनीहरूलाई काम गराएको एउटा टेर्दैन। गरिस् तिमीहरूले?
हालेर है भयो।
अन्त खै सेडी त बढाल्नै आएको छैन तिमीहरू।
कालो कालो हुन्छ तर यो चाहिँ मैले रहेछ नभन्नुहोस् होला, किनभने धोयो भने चाहिँ
कराउनु पर्छ नि यो बहिनीहरूलाई, घर बढाल भनेको मान्दैन।
लु अब आयो मेरो के नानी के
बल्ल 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 आयो बढाल्नु एउटा, देख्नु हुँदैछ? त्यो पनि बाजेर बाजेर यस्तै हो है यो घरमा त्यस्तै हुन्छ।
नानी लु
खै बढाल गइ, छिटो बढाल छिटो, माथिबाट अलिकति यहाँ अलिकति धुलो आउँछ।
सुगर नै।
आमै आइसला, मेरो चाहिँ अहिले नै मुखमा थुकाइसक्यो है, यस्तो मिठो बनाउँदैछ कि अझै यहाँ यो डल्ले खोर्सानी चाहिँ। आमाको हातको खानाको टेस्टै भिन्नै, त्यही माथि चुलामा पकाएको आइसला
अब यहाँबाट चाहिँ अलिकति गर्नुपर्ने छ।
दामी।
चेस
लु हेर्नुहोस् त आमाले कति छिटो बनाइ सक्नुभयो। तातो तातो भात एकदम।
लु छालेर आउनु पर्यो।
यो भात चाहिँ मैले बसाएको है, यहाँ पानी पनि ठिकै भइसक्यो। हेर्नुहोस् यहाँ आमाले बनाउनु भएको सब्जी र अचार पनि आमाले बनाउनु भएको। यहाँ चाहिँ फेरि आमाले अलिकति फापरको साग पनि उमाल्नु भएछ। आमालाई चाहिँ यस्तो साग सब्जीहरू पुरा मनपर्छ नि त। यो चाहिँ मेरो लागि पस्किदिनु हुँदैछ।
कति किन आज त लजायो त?
भयो भयो, कहाँ लजाउँछ, थपै थपै हाल्नुपर्छ नि अहिले। आलुको अचार यो चाहिँ दामी भएको छ है, दामी। अब आमाको पालो हो। हाम्रो दुईवटा बहिनी चाहिँ काम गर्दैछ नि त हो, अनि बढालिसकेर मात्रै खान्छ अरे। हामी चाहिँ खाएको पो आमा छोरी चाहिँ।
यस्तो मनपर्छ मलाई चाहिँ।
यसो
दुईजनालाई
यहाँनिर चाहिँ आमा छोरीको लागि
म चाहिँ प्याज पनि खान्छु, अनि यहाँ फापरको चाहिँ साग अझै पनि चोर्नुपर्छ यसो गरेर। वाउ अर्ग्यानिक।
यो आमाको, यो मेरो।
पसिना पनि आइहालेछ खलखल बिचरा। मिठो लाग्छ।
तेलमा बनाएकोहरू भन्दा यस्तो मनपर्छ मलाई, मिठो भएको छ तर एकदमै।
लु अब म पनि सुरु गरेको। म चाहिँ लेफ्टी हो नि त, त्यसले गर्दा अलिक साह्रै छ। खानु मात्रै होइन, लेख्नु सबै लेफ्टी हो म। है आमा? दामी रहेछ,
अलुवा चामल पनि अलिकति हालेको,
रहेछ।
कुकरमा मिठो हुन्छ, नरम हुन्छ नि त, त्यही माथि आगोमा पकाएको।
को कोलाई करेला मनपर्छ कमेन्ट गर्नुहोस् है। कतिलाई त मन पर्दैन नि त तितो भनेर।
कति चाहिँ फेरि तितै कुराहरू पनि औषधि हुन्छ नि त,
मलाई बी चाहिँ मन पर्दैन मलाई।
औषधि गुलियो हुँदैन नि। जस्तो म पनि
आमालाई बी चाहिँ पुरा मनपर्छ, तर मलाई चाहिँ मन पर्दैन बी। कतिजना चाहिँ फेरि लेफ्ट ह्यान्डले खाएको मन पराउँदैन नि, राम्रो भन्दैन होइन। तर मेरो चाहिँ अब सानैदेखि, त्यहाँमाथि मेरो परिवारमै हुनुहुन्छ नि त, बाजेको बाबाले पनि लेफ्ट ह्यान्डले खानुहुन्थ्यो। त्यहाँ मेरो बडाबाउ बाजेको दाजुले पनि लेफ्ट ह्यान्ड नै हुनुहुन्छ, अनि बाबा पनि लेफ्ट ह्यान्ड, अनि म लेफ्ट ह्यान्ड। मैले चाहिँ मेरो हात चाहिँ चारपल्ट फुस्केको नि त सानोमा, तर मैले नछोडेको लेफ्ट ह्यान्डले खानु चाहिँ, खानु सबै लेफ्ट ह्यान्डले। हामी चाहिँ यसरी खान्छ नि, हेरी एउटा पनि छोड्दिनँ। तिमीहरू जस्तो प्याजहरू छोड्ने होइन हामी, त्यो अलग अलग गरेर, त्यो पाँच फोरन अलग गरी, कुनी के अलग गरी, हामी सबै खाने पो त।
देखाइदिनु। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो होला कमेन्टहरू गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला है। हाम्रोमा केही यहाँनिर घटी कमी या त हाम्रो केही गल्ती भयो भने त्यसको लागि क्षमा चाहन्छु। अनि तपाईँहरूबाट हामी पनि भिडियोबाट बिदा लिन चाहन्छौँ। Thank you.
Bye bye.